तेस्रो पटकमा प्रधानमन्त्री हुनुभयो हैन। मैले देशलाई यो अवस्थामा पुर्याएँ भनेर उहाँले अङ्ग्रेजीमा बो आउट भन्छ नि, निहुरेर म अब बिदा हुन्छु भनेर नेपाली राजनीतिबाट उहाँ बिदा भए असाध्यै राम्रो हुन्छ। किनभने यहाँ नेपालभित्र टिक्दा पनि कङ्ग्रेसको कठपुतली हुने हो, विदेशको मामलामा पनि विदेशीले कठपुतली बनाउने हो, किनभने धेरै सम्झौता धेरै सहमतिहरू भएको छन् हैन। म त उहाँको मात्रै भन्दिनँ कि जस्तो अहिलेको राष्ट्रपति रामचन्द्र पौडेलको पनि माओको तस्बिर जलाएको मान्छे नेपालको राष्ट्रपति हुँदाखेरि चिनसँगको सम्बन्ध राम्रो बन्छ? कुनै हालतमा बन्दैन है। र अर्को कुरा, किन यो त्यही नाम गरेको मान्छे, त्यस्तै नाम गरेको मान्छेलाई राष्ट्रपति बनाइयो होला भने सिक्किममा त्यही रामचन्द्र पौडेल नाम गरेको मान्छेले गर्दाखेरि सिक्किम डुब्नु पर्यो। त्यो त साङ्केतिक एउटा म्यासेज दिया हो नि नेपालीलाई। म गलत पात्र भएँ भनेर उहाँले पनि मेरो राजीनामा माग्ने अधिकार छैन कि म एउटा सामान्य नागरिक हुँ। तर मलाई दुईजना मान्छेलाई सजेसन गर्न मन लाग्छ कि यिनीहरू वास्तवमा बो आउट गरे हुन्छ, नेपाली राष्ट्रपति पदबाट छोडे त्यागे हुन्छ र उहाँले बिदा भए हुन्छ र केही नेपालले अत्यन्त घातक मानेका मान्छेहरू नेपाल छोडेर गइदिए हुन्छ भन्ने मलाई लाग्छ।
तमसो_मा_ज्योतिर्गमय।